नमस्ते, म करुणा। पडकास्ट सिरिज गुलाबी संवादको सेकेन्ड सिजनको 35औं एपिसोडमा तपाईलाई धेरै धेरै स्वागत छ।
अनि म सविता। पाठेघरको मुखको क्यान्सर विरुद्ध अन्य देशहरूमा जस्तै नेपालमा पनि भ्याक्सिन दिन लागि छ र यो चाहिँ अहिले नेपालमा 9 देखि 14 वर्ष उमेरसम्मको किशोरीहरूले लगाइराख्नु भएको छ।
यो खोप किन महत्वपूर्ण छ त भनेर छलफल पनि गर्दैछौँ, किनकि नेपालमा हरेक वर्ष 2099 जनामा पाठेघरको क्यान्सर हुन्छ भने तीमध्ये हरेक वर्ष 2000 जनाको चाहिँ मृत्यु हुने गरेको छ।
त्यही त करुणा, यस्तो कहाली लाग्दो अवस्था छ भन्ने कुरा चाहिँ हामीले अघि भनेको तथ्याङ्कले पनि देखाएको छैन। त्यसैले पनि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप चाहिँ किशोरीहरूलाई दिनु एकदमै आवश्यक पनि छ क्या अहिलेको सन्दर्भमा।
र अब पाठेघरको क्यान्सर हुन नदिन के गर्ने त भन्ने पनि क्वेसन आउँछ। हामीले गुलाबी संवादको सेकेन्ड सिजनको 20औं एपिसोडमा यसको बारेमा विस्तृतमा कुरा पनि गरेका छौँ, तपाईँले त्यो एपिसोड पनि सुन्न सक्नुहुन्छ। र आज त्यही कुरा चाहिँ थोरै मात्रै रिपिट गरेर भन्नुपर्दा चाहिँ हरेक वर्ष पाठेघरको जाँच गराउनु नै यसबाट बच्ने सबैभन्दा राम्रो उपाय हो।
त्यसैले पनि करुणा, नियमित चेक जाँच गर्नु चाहिँ एकदमै आवश्यक छ। अझ त्यसमा पनि 30 वर्षदेखि 60 वर्ष उमेर समूहका महिलाले चाहिँ पाठेघरको मुखमा क्यान्सर भएको छ कि छैन अथवा कुनै संक्रमण पो छ कि भनेर नियमित जाँच गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ।
र हुन त अब क्यान्सर हुँदैमा जीवन सकिहाल्ने, बर्बादै हुने भन्ने होइन। सही समयमा पाठेघरको क्यान्सर भएको थाहा पाउन सक्यौं र समयमै उपचार गर्न सक्यौं भने बिरामीलाई बचाउन पनि सकिन्छ।
त्यही भएर पनि आत्तिने डराउने भन्दा पनि आफूलाई कस्तो खालको क्यान्सर भएको छ, कुन स्टेजको क्यान्सर भएको छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्छ होला। त्यसरी पत्ता लगायो भने चाहिँ रोकथामको उपाय गर्न सकियो, चाँडै ट्रिटमेन्ट स्टार्ट गर्न सकियो। त्यसले गर्दाखेरि जुनसुकै स्टेजको क्यान्सर भए पनि चाँडै ट्रिटमेन्ट गर्न थाल्यो भने चाहिँ निको पार्ने चान्स चाहिँ एकदमै धेरै हाई हुन्छ नि त।
हो, बरु अब चाहिँ हामीले यही पाठेघरको क्यान्सर विरुद्धको खोप नै किन आवश्यक छ र यो खोप 9 देखि 13 वर्ष उमेर समूहका किशोरीलाई नै किन लगाइँदैछ, यसको साइड इफेक्ट छ कि छैन लगायतका विषयमा डाक्टर स्वस्ति शर्मासँग कुराकानी गरेका छौँ। बरु त्यही कुराकानी नै सुनौँ होला। र डाक्टर स्वस्ति शर्मा विगत लामो समयदेखि स्त्री तथा प्रसुति रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ भने विगत 10 वर्षदेखि निसन्तान विशेषज्ञका रूपमा पनि कार्यरत हुनुहुन्छ।
जस्तो अहिले यो 9 देखि 13 वर्ष उमेर समूहको किशोरीलाई पाठेघरको क्यान्सरको खोप दिइरहेको छ होइन। यो पाठेघरको क्यान्सरको विरुद्धको खोपले चाहिँ क्यान्सर हुनबाट कसरी जोगाउँछ म्याम?
कस्तो छ भने किन यो एज ग्रुपलाई टार्गेट गरेको त भन्ने बुझ्नुपर्ने हुन्छ होइन।
हजुर।
यो एज ग्रुपलाई किन टार्गेट गरेको भन्दा यो एज ग्रुपमा चाहिँ नि किशोरीहरूको शारीरिक सम्पर्क भइसकेको हुँदैन होइन।
हजुर।
मोस्ट पपुलेसनमा चाहिँ शारीरिक सम्पर्क भइसकेको हुँदैन र यो चाहिँ नि शारीरिक सम्पर्कबाट सर्ने भाइरस एचपिभी भाइरसले पाठेघरको मुखको क्यान्सर गराउँछ।
हजुर।
यो शारीरिक सम्पर्कबाटै सर्छ होइन। त्यही कारणले गर्दाखेरि अब यो किशोरीहरूको यौन सम्पर्क भइसकेको हुँदैन। उनीहरूको यौन सम्पर्क हुनुभन्दा अगाडि नै हामीले चाहिँ यो क्यान्सरको भ्याक्सिन लगाइदियौँ भने बडीको इम्युनिटीले चाहिँ नि त्यो एचपिभी जुन भाइरसहरू छ त्यो चाहिँ नि लाग्नबाट जोगाउँछ र पाठेघरको मुखको क्यान्सरबाट जोगाउँछ।
हजुर। हजुरले अघि भन्नुभयो 9 देखि यो 13 वर्ष उमेर समूह तोक्नुको कारण चाहिँ उनीहरू शारीरिक सम्पर्कमा गइसकेको हुँदैनन् भनेर। यदि शारीरिक सम्पर्कमा गइसकेको व्यक्तिले यो खोप लगायो भने त्यसले केही असर गर्छ अथवा असर भन्नाले पोजिटिभ असर त्यसले गर्नुपर्ने काम गर्छ कि गर्दैन म्याम?
अब कस्तो छ भने यसमा हामीले के बुझ्नुपर्छ भने धेरै थरीको एचपिभी भाइरसहरू हुन्छन् होइन।
हजुर।
अनि त्यसपछि पाठेघरको मुखको क्यान्सर गराउने मुख्यतः भाइरस चाहिँ स्ट्रेन हुन्छ। यो भाइरसको चाहिँ नम्बरहरू दिएर स्ट्रेनहरूको नाम छ। यसमा चाहिँ पाठेघरको क्यान्सर गराउने एचपिभी भाइरस 16 र 18 को स्ट्रेन चाहिँ बढी देखिन्छ। र यो कस्तो हुन्छ भने यो भाइरस लाग्ने बित्तिकै तुरुन्त क्यान्सर हुने होइन। यो भाइरस लाग्छ, यो पाठेघरको मुखमा यो भाइरस बसि नै रहन्छ र 10 देखि 20 वर्षको अन्तरालमा बल्ल क्यान्सरको सिम्टमहरू देखिने हुन्छ।
हजुर।
भनेपछि जति चाँडै लगायो होइन त्यति चाँडै हामीले यसबाट प्रोटेक्सन पायौँ। त्यही भएर 9 देखि 12 वर्षमा छुटेको छ अरे ल केही छैन छ भने पनि 26 वर्षसम्ममा चाहिँ यो लगाउन सकिन्छ।
हजुर।
किनभने त्यो बेलासम्म पनि चान्सेस कम हुन्छ, यौन सम्पर्क भइसकेको हुँदैन होइन।
हजुर।
र 26 वर्षभन्दा माथिले लाउनै नमिल्ने त होइन, लाउन त मिल्छ, तर जति इफेक्टिभ यो फर्स्ट सेक्सुअल इन्टरकोर्स अथवा यौन सम्पर्क हुनुभन्दा अगाडिका हामीले किशोरीहरूलाई लगाइदिएका हुन्छौँ त्यति इफेक्टिभ चाहिँ नि अब उमेर बढ्दै गएपछिकोमा चाहिँ नि हुँदैन।
हजुर। यो भ्याक्सिन लगाएपछि चाहिँ किशोरीहरूलाई त्यस्तो केही साइड इफेक्टहरू, कुनै हेल्थ इस्युजहरू हुने हुन्छ कि हुँदैन म्याम?
अब यो चाहिँ नि सिडिसी अप्रुभ भ्याक्सिन हो, एफडिए अप्रुभ भ्याक्सिन हो भनेको यो चाहिँ नि अब डिफ्रेन्ट ट्रायलहरूमा आएर यसको साइड इफेक्टहरू सबै स्टडी गरिसकेपछि ल है अब चाहिँ केही साइड इफेक्ट हुँदैन रहेछ, अब यसलाई चाहिँ मासमा पुऱ्याउँ भनेर एकदम स्टडीका साथ आएको भ्याक्सिन भएको हुनाले यसले चाहिँ नि केही पनि साइड इफेक्ट गर्दैन। तर जसरी अरू नर्मल भ्याक्सिनहरू इन्जेक्सनहरू लाउँदाखेरिको साइड इफेक्ट हुन्छ नि, लोकल साइडमा दुख्ने, वाक वाक आउने, रिङ्गाटा लाग्ने जस्ता नर्मल एकदम माइन्युट साइड इफेक्टहरू चाहिँ हुन्छन्, तर अब ज्यानमै खतरा हुने खालको साइड इफेक्टहरू चाहिँ केही पनि हुँदैन।
हजुर, यो खास मैले सोसल मिडियाहरूमा एकदम मान्छेको अझ आमाको भनौँ न विशेष गरी एकदम फेयरहरू देखिरहेको थिएँ कि डरहरू देखिरहेको थिएँ, साइड इफेक्ट गर्छ कि, अब कहाँ गएर लाउने, कति डोज लाउने, कसले लगाइदिन्छ, मेरो बच्चालाई त्यसले झन् पछि असर गर्छ कि भन्ने डरहरू देखिरहेको थियो कि सायद यो खालको डर चाहिँ धेरै मान्छेमा छ अहिले। किन यो डर हामीले पहिलो पटक गर्न लागेको भएर यस्तो भयो कि के भयो म्याम, यसमा चाहिँ केही प्रब्लम हुन्छ र?
अब मैले त अहिले बल्ल अवेरनेस क्रिएट गर्नलाई टिकटक भिडियो बनाएर हालेँ भर्खर होइन, तर मैले यो भ्याक्सिन दिन थालेकै 10 वर्ष भयो।
हजुर हजुर।
भनेपछि यो पहिलेदेखि नै छ होइन। सरकारले पनि यो भ्याक्सिनको रुटिनमा चाहिँ यो भ्याक्सिन राखेको छ किशोरीहरूको लागि है।
हजुर
यो यति वर्षमा यो भ्याक्सिन, यति वर्षमा यो भ्याक्सिन भन्दाखेरि पाठेघरको मुखको क्यान्सरको भ्याक्सिन भनेर राखेको छ त्यहाँ। अहिले उपलब्ध राम्रोसँग रुरल एरिया यताउति उपलब्ध गराउन सकेको छैन।
हजुर
एकताको त एउटा एनजिओसँग मिलेर पनि फ्रीमा भ्याक्सिन पनि कति ठाउँमा दिएको थियो यो होइन।
हजुर
त्यही भएर लगाउनु पर्छ भनेर राखिसकेको छ भनेपछि यसमा चाहिँ धेरै डराउनु पर्दैन। किन भन्दा नेपालमा चाहिँ नि कस्तो छ भने पाठेघरको मुखको क्यान्सरको मृत्युदर एकदम धेरै छ होइन।
हजुर
संसारभरि नै 2 लाख जति नै डेथ हुन्छ भने नेपालमा चाहिँ नि हरेक वर्ष 3000 भन्दा माथि केस छ होइन।
हजुर
र एभ्री इयर 1800 जना महिलाको चाहिँ नि पाठेघरको मुखको क्यान्सरले मृत्यु हुन्छ
हजुर
होइन। यो कुरा ध्यानमा राख्नु पर्यो। सो आफ्नो किशोरी छोरीलाई अहिले क्यान्सरको भ्याक्सिन लगाइदिँदाखेरि पाठेघरको मुखको क्यान्सर हुनेबाट न्यून हुन्छ होइन। जुन एकदम अब कस्तो छ भने अरू कारणले पनि पाठेघरको मुखको क्यान्सर हुन सक्छ, तर यो जुन भाइरसको कारणले हुन्छ त्यो 70% हो कि त्यो 70% चाहिने हामीले त प्रोटेक्ट गर्न सक्यौँ भनेको त्यो एकदम ठुलो कुरा हो।
हजुर। कति डोजसम्म दिनुपर्छ यो? फर्स्ट, सेकेन्ड, थर्ड त्यस्तो केही छ कि एउटा मात्रै हो?
होइन, यो चाहिँ नि उमेर अनुसारले छ होइन।
हजुर
15 वर्ष मुनिकोहरू जतिलाई चाहिँ दुईटा मात्रै डोज छ, अनि 15 वर्षभन्दा माथि छ भने चाहिँ 3टा डोज छ।
हजुर हजुर। कति टाइमको ग्यापमा लाउनु?
अब पहिला यस्तो हुन्छ, पहिला चाहिँ गार्डासिल भन्ने आउँथ्यो, त्यो चाहिँ नि दुईटा डोजमा छ भने अब जस्तो 15 वर्ष मुनि दुईटा डोज लाउनु पर्ने, पहिलो डोज लगायो एउटा, अनि त्यसपछि 6 महिनापछि थियो। अब अहिले अर्को सर्भारिक्स भन्ने आएछ, यो चाहिँ नि एउटा लगाएपछि 1 महिनापछि अर्को लाउने अनि सक्यो। अब अहिले आएको चाहिँ नि 1 महिनाको अन्तरालमा दुईटा डोज लगाएपछि सक्यो 15 वर्ष मुनिको लागि चाहिँ कति सजिलो छ नि। यो दुईटा इन्जेक्सनले एकदम अलमोस्ट निल हुने चान्सेस छ पाठेघरको मुखको क्यान्सर होइन।
हजुर
अनि आजकलको किशोरीहरूलाई किन लगाइदिनुपर्छ जस्तो लाग्छ भने आजकल अब हामीले नै देख्छौँ नि, नेटवर्किङ धेरै छ, बच्चाहरूको सोसल आउटगोइङहरू धेरै छ होइन। र आजकल चाहिँ नि यो अब मिडियाले गर्दा, हाम्रो सोसल स्ट्रक्चरले गर्दा साथीभाइ धेरै बाहिर घुम्न जाने, कलिलो उमेरमै बोयफ्रेन्ड बनाउने, शारीरिक सम्पर्क गरिहाल्ने ट्रेन्ड छ।
हजुर
त्यसले गर्दा पनि लगाइदिनु चाहिँ नि एकदम राम्रो हुन्छ र आमाहरूले चाहिँ नि आत्तिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। किन भन्दाखेरि आजकल धेरैजसो क्लिनिकहरूमा, हस्पिटलहरूमा यो भ्याक्सिन एभाइलेबल छ र यो भ्याक्सिन चाहिँ नि ट्रेनिङ लिएको अब नर्सेसहरूले नै यो भ्याक्सिन लगाइदिने हो। र अहिलेसम्म भ्याक्सिनहरू आउँदा त्यस्तो साइड इफेक्ट भएर केही एकदम ज्यानमै खतरा भएको पनि छैन।
हजुर
र अब 15 वर्षभन्दा माथिकोले आउने भए त 3टा डोज लाउनुपर्छ, अनि फर्स्ट मन्थ, अनि त्यो लगाएको 2 महिनापछि सेकेन्ड डोज, र त्यो सेकेन्ड डोज लगाएको 6 महिनापछि थर्ड डोज।
हजुर हजुर। अब यो भ्याक्सिन आएसँगै चाहिँ एउटा कन्सर्नको विषय चाहिँ सबैजनाको कतिको अफोर्डेबल छ, हामी एकदम लेम्यानले पनि लाउन सक्छ कि सक्दैन भन्ने एउटा छ कि क्वेरिज मान्छेमा, कतिको सस्तो छ महँगो छ भन्ने यसले पनि म्याटर गर्छ नि त कति फ्यामिलीलाई।
हो,
कतिको एक्सपेन्सिभ छ म्याम यो भ्याक्सिन चाहिँ?
अब कस्तो थियो भने मैले भनिहालेँ 10 वर्ष अगाडिदेखि लाउन थालेको होइन, त्यो बेला त अझ भ्याक्सिन एउटा भ्याक्सिनको 9-10 हजारै पर्थ्यो।
हजुर
अब अहिले चाहिँ नि के मात्रामा सस्तो भएको छ, अहिले त ठ्याक्क मैले भनिदिँदाखेरि 6420 यो भ्याक्सिन
हजुर, यो प्रत्येक डोजको कि कम्प्लिट प्याकेज हो?
होइन, एउटा डोजको 6420 भनेपछि 12,840 होइन।
दुईटा डोज लाउनु।
अब तर त्यो 12,840 त जिन्दगीभरि पाठेघरको मुखको क्यान्सर नहुने छ नि त होइन। त्यति प्रभावकारी छ भनेपछि आफ्नो हेल्थको लागि चाहिँ नि त्यो सक्नुहुन्छ भने लगाइदिँदा बेटर।
हजुर
अब मलाई कतिले सोध्नुहुन्छ गभर्मेन्टले नै यो त दिनुपर्ने हो भनेर, हो दिनुपर्ने, अब कहिले देला, दियो भने राम्रो, नदिन्जेलसम्म चाहिँ आफै पनि लाउनु पऱ्यो, के गर्नु।
हजुर, जस्तो हामीले यो पाठेघरको क्यान्सर चाहिँ एचपिभी भाइरसको कारणले गर्दाखेरि हुन्छ भन्ने कुरा त गरिहाल्यौँ होइन। यसको सङ्क्रमण चाहिँ कसरी र कुन अवस्थाबाट हुन्छ? यो सेक्सुअल इन्टरकोर्सबाट मात्रै हुने हो कि अरू केही रिजनहरू छ म्याम?
पाठेघरको क्यान्सर हुने चाहिँ नि धेरै रिजनहरू छन् होइन।
हजुर
अनि त्यस्तो कस्तो भने सबैभन्दा पहिला त कलिलो उमेरमै यौन सम्पर्क गर्नाले पनि पाठेघरको मुखको क्यान्सर हुन्छ। किन भन्दाखेरि कलिलो उमेरमै यो एचपिभी भाइरसको सङ्क्रमण हुन्छ नि त, 10 देखि 20 वर्षभित्रमा त क्यान्सर हुने चान्स हुन्छ के गरी सङ्क्रमण भयो भने। त्यसैले सेक्सुअली ट्रान्समिटेड पनि हो। केटा मान्छेको पिनसमा चाहिँ एचपिभी भाइरस हुन्छ, त्यो त्यहाँ सरेर पाठेघरको मुखमा यसले सङ्क्रमण गर्छ।
हजुर।
अनि अर्को चाहिँ नि एउटाभन्दा बढीसँग यौन सम्पर्क गर्नाले मल्टिपल सेक्सुअल पार्टनरहरू भयो। त्यसैले जति कलिलो उमेरमा यौन सम्पर्क गरे अब त्यसैसँग बिहा हुन्छ भन्ने छैन होइन। अब मल्टिपल बोयफ्रेन्ड हुन्छन्, धेरै साथीहरू हुन्छन्, त्यसले गर्दाखेरि धेरै यौन सम्पर्क हुन्छ, धेरै फरक फरक मान्छेसँग हुन्छ, त्यो कारणले गर्दाखेरि पनि सङ्क्रमण हुने चान्स बढी हुन्छ।
हजुर
अनि अर्को चाहिँ नि रोगसँग लड्न सक्ने क्षमता कम भएको महिलामा पनि हुन्छ, जस्तो एचआइभी होइन, त्यो भइरहेछ, इम्युनिटी नै आफ्नो शरीरको कम छ भने पनि हुन्छ, र ड्रग अब्युजहरू गर्ने छ भने पनि हुन्छ। कस्तो छ भने रोगसँग अनि क्षमता कम छ भने रोगले पनि चाँडै पक्रिहाल्छ नि त।
हजुर
कतिपय एचपिभी भाइरसहरू त अननोटिस नै हुन्छ, थाहा नै हुँदैन, आउँछ, इन्फेक्सन हुन्छ, जान्छ। अनि अब अर्को चाहिँ नि धेरैचोटि गर्भधारण गर्ने, जुन महिलाहरूले धेरैचोटि बच्चाहरू पाउनु भएको छ, अब हामीले पछि देख्दै जान्छौँ नि त उमेरमा बुढेसकालतिर अनि पाठेघरको क्यान्सरको लक्षणहरू देखिन्छ।
हजुर
अनि अर्को चाहिँ नि धुम्रपान गर्ने, स्मोकिङसँग पनि रिलेटेड छ होइन। धुम्रपान गर्दाखेरि पनि पाठेघरको मुखको क्यान्सर हुनसक्छ। र अनि अन्य यौन रोगहरू छ भने त्योसँग यो पनि आउन सक्छ पाठेघरको मुखको क्यान्सर पनि।
हजुर
त्यसले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट भनेको त्यही कलिलो उमेरमा यौन सम्पर्क होइन। अब यो त उनीहरू अलिकति तौलिनी वर्षेक हुने बेलामै यसलाई इन्जेक्सन लगाइदिइहाल्यो भने आमा बाउहरूले अब नजाऊ, घुलमिल नगर, केटा साथी नबनाऊ भनेर त अब अहिलेको जमानामा भन्नै सकिँदैन होइन।
हजुर
त्यसले गर्दाखेरि बरु आफ्नो किशोरी छोरीहरूलाई भ्याक्सिन लगाइदियो भने चाहिँ उनीहरू पनि सेफ, हाम्रो पनि मन ढुक्क छ
हुन्छ, यसको लक्षणको बारेमा पनि हामीले जानकारी दिउँ न त।
है। अब पाठेघरको मुखको लक्षण चाहिँ कस्तो हुन्छ भने एचपिभी भाइरस हुन्छ, त्यो लागिसकेपछि कहिलेकाहीँ लक्षण नै हुँदैन र भाइरस लाग्ने बित्तिकै क्यान्सर भन्ने होइन, भाइरस लागेपछिको 10-20 वर्षको अन्तरालमा त्यसले क्यान्सर गर्छ होइन। र जब अर्ली स्टेजमा त थाहा नै हुँदैन, त्यही भएको भएर अब जुन किशोरी अहिले छ ऊ बिहा भइसकेपछि या उसको यौन सम्पर्क सुरु भएपछि उसले चाहिँ नि पाठेघरको मुख जचाइरहनलाई एकदम जरुरी छ।
हजुर
प्याप स्मेयर गर्न भन्छौँ हामी होइन, प्याप स्मेयर अनि भिआइए भन्ने टेस्ट छ। अनि त्योभन्दा बढी हामीलाई शङ्का लाग्यो भने कोल्पोस्कोपी गर्न सक्छौँ। त्यही भएर आफ्नो पाठेघरको मुख जचाइरहन एकदम जरुरी छ यौन सम्पर्क सुरु भइसकेपछि।
हजुर
अनि अब अर्को चाहिँ नि यौन सम्पर्क गर्दा रगत बग्यो, महिनावारीको बिच बिचमा पनि रगत बग्यो, एकदम गनाउने सेतो पानी आउँछ, अनि योनि दुख्छ, पिसाब फेर्दा दुख्छ, दिशा गर्दा दुख्छ, मान्छे दुब्लाउँदै गइरहेछ। अनि कस्तो हुन्छ अरे भने पाठेघरको मुखको क्यान्सर चाहिँ कोही त्यो कोठाभित्र छिर्दाखेरि पनि वास्स गनाउँछ अरे कि, त्यस्तो नराम्रो फाउल स्मेलिङ डिस्चार्ज आउँछ।
यो सबै चाहिँ सिम्टमहरू हुन्, यस्तो लक्षणहरू हुन्छन्। यस्तोहरू देख्यो, आफूले फिल गर्यो, त्यही भएर यो सेतो पानीहरू बगिरहन्छ यङ केटीहरूलाई, जचाउँदैनन् होइन। यस्तो छ भने चाहिँ नि एकचोटि डक्टरको सल्लाह लिएर जचाएर गर्नु ठिक। र सेक्सुअली एक्टिभ छ भने चाहिँ नि बेला बेलामा प्याप स्मेयर गराउने चाहिँ नि एकदम जरुरी छ।
डाक्टर स्वस्ति शर्मालाई धेरै धेरै धन्यवाद पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपको बारेमा यति मजाले जानकारी दिनुभएकोमा।
आशा छ अहिले 20,000 मात्रै भाइल आएको भए तापनि बिस्तारै यसको संख्या बढ्दै जानेछ र 9 देखि 13 वर्ष उमेर समूहका सम्पूर्ण किशोरीहरूले यो खोप चाहिँ सहजै रूपमा चाहिँ लगाउन पाउन्।
एकदमै सविता, विश्व स्वास्थ्य संगठन WHO का अनुसार पनि 95% भन्दा बढी पाठेघरको मुखको क्यान्सर चाहिँ एचपीभी भाइरसले हुने गरेको छ र यस एचपीभी विरुद्धको खोपले पाठेघरको मुखमा हुने क्यान्सरको जोखिमलाई कम गर्छ। विभिन्न अध्ययनहरूले पनि यो खोप सुरक्षित र प्रभावकारी छ भनेर पनि देखाइसकेको छ।
आज हामीले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपको बारेमा गरेको छलफल तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा हामीलाई हाम्रो इमेल gulabisamwad@gmail.com gulabisamwad@gmail.com मा पठाउन सक्नुहुन्छ। त्यस्तै हाम्रा सोसियल मिडिया साइटहरूमा गुलाबी संवाद सर्च गरेर पनि हामीलाई आफ्नो कुरा भन्न सक्नुहुन्छ।
र हाम्रो कार्यक्रम सुन्नको लागि पडकास्टर भन्ने एपमा गएर गुलाबी संवाद टिन टक सर्च गर्नुभयो भने पनि सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रो एपमा पनि तपाईँले गुलाबी संवाद सर्च गर्नुभयो भने हाम्रो पडकास्ट त्यहाँ उपलब्ध छ। त्यसै गरी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग जोडिएका विभिन्न विषयवस्तु, भोगाई, अनुभवहरू चाहिँ हाम्रो वेबसाइट gulabisamwad.com मा गएर तपाईँले पढ्न सक्नुहुनेछ र आफ्ना पनि त्यस्तै अनुभवहरू छन् भने लेखेर वा रेकर्ड गरेर हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँको प्राइभेसी मेन्टेन गरेर ती सामग्रीहरू प्रकाशन गर्नेछौँ।
त्यति मात्र नभएर हाम्रो कार्यक्रम देशभरिका 48वटा स्थानीय रेडियो स्टेशनबाट प्रसारण हुन्छ। त्यहाँ पनि तपाईँले हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ अनि आफूलाई लागेका कुरा तिनै रेडियोमा पनि भन्न सक्नुहुन्छ भन्दै आजको लागि गुलाबी संवादको सेकेन्ड सिजनको 35औं एपिसोडबाट करुणा र सविता बिदा माग्छौं। नमस्ते।
अर्को हप्ता हामी नयाँ विषयमा छलफल गर्न आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि टाटा, बाई बाई।